नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। विश्वभर तीव्र रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको खतराबाट बच्न प्रदेश 1 सरकार तयारीमा जुट्यो। पूर्वका कोशी, नोबेल, बीपी कोइराला लगायत विभिन्न 6 अस्पतालमा आइसोलेटेड वार्ड बनाउने निर्णय। नोभेल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जनचेतनामूलक विज्ञापन र सम्बन्धित विज्ञहरूसँग अन्तर्क्रिया परामर्श गर्ने काम भइरहेको सरकारद्वारा उल्लेख। चीनमा रहेका विद्यार्थीलाई विलम्ब नगरी ल्याउने क्रममा सरकार जुटेको प्रस्तुति। चीनको वुहानबाट देखा परेको कोरोना भाइरसको संक्रमणले उत्पन्न समस्याप्रति नेपाली पर्यटन व्यवसायीहरूद्वारा दुःख व्यक्त। नेपाल भ्रमण वर्ष 2020 का लागि मध्यपूर्व, दक्षिणपूर्वी एसिया लगायतबाट लक्ष्य अनुसार पर्यटक भित्र्याउने योजना। नेपाली अधिकारीलाई कम्तीमा 4 करोड 28 लाख रुपैयाँ घुस दिएको एयरबसद्वारा स्वीकार। एयरबसले नेपाल एयरलाइन्स कर्पोरेसनका लागि 2 न्यारोबडी विमानहरूको सम्झौता सुरक्षित गर्न रकम तिर्नु परेको फ्रान्सेली सम्झौता पत्रमा उल्लेख। कैलाली घटनाका मुख्य दोषी मानिएका सांसद रेशम चौधरी लगायत 11 जना बन्दीहरूलाई तत्काल छोड्न थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूको माग। माग अन्तिमसम्म रिहा नगरी आन्दोलन चर्काउने चेतावनी। झापाको चारपाने 2 मा एकजना पुरुषको जलेको अवस्थामा फेला परेको शवको पहिचान हुन सकेन। ढुङ्गाले हानेर घाइते बनाइएका युवकलाई परालको कुन्युमा आगो लगाएर हत्या गरिएको हुन सक्ने प्रहरीको आशंका। यौन सम्पर्क पश्चात पैसाको विषयमा विवाद हुँदा तेस्रो लिङ्गी अजिता भुजेलको हत्या गर्ने 5 जना पक्राउ। सहमति अनुसार पैसा मागेपछि विवाद हुँदा युवाहरूले अजिताको ट्रक भित्रै बिजुलीको तारले घाँटी अठ्याएर हत्या गरेको प्रहरीको भनाई। प्रहरी प्रधान कार्यालयले केही जिल्लाका प्रहरी प्रमुख सरुवा गर्ने क्रममा चितवनमा एसपी नान्तिराज गुरुङलाई पठायो। यसअघि चितवनमा सरुवा गरिएकी एसपी गंगा पन्तलाई चितवन जान नदिई पर्सा पठाइयो। प्रतिनिधि सभाका सांसदहरूद्वारा समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। छाउगोठ भत्काएकोमा विरोध गर्नेलाई एक दिन मात्रै छाउगोठमा बसेर देखाउन सांसद निरुदेवी पालको चुनौती। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने सांसद प्रेम सुवालको माग। सार्वजनिक रूपमा एमसीसीको विषयमा दिएको विरोधाभासपूर्ण अभिव्यक्तिका कारण बास्कोटा प्रवक्ता हुनै नसक्ने टिप्पणी। कमसल निर्माण सामग्री प्रयोग गरी कमजोर संरचना निर्माण गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कारवाही गर्न सांसदहरूको जोड। भूलवश कमसल सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने संसदीय समितिको निष्कर्ष। नेपाल सरकारले संक्रमणकालीन न्याय प्रक्रिया परिमार्जन गरी पीडितलाई न्याय दिनुपर्ने संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि जुलियान भ्यालेरीको भनाई। सरकारले न्याय नदिएको भन्दै गंगामाया अधिकारीद्वारा राष्ट्रसंघ समक्ष न्यायको माग। 3 पुस्तादेखि बसोबास गर्दै आएको घरबारमा राज्यले नै डोजर चलाएपछि सप्तरीको राजगढ बेली चपेनाका 12 दलित मुसहर परिवार बिचल्लीमा। राज्यबाटै घरबार विहीन हुनु परेपछि न्याय माग्दै पीडितले बुझाए जिल्ला प्रशासनलाई ज्ञापन पत्र। शीर्ष 2मा रहेका त्रिभुवन आर्मी क्लब र मछिन्द्र क्लब बीच शहीद स्मारक ए डिभिजन लिगको अन्तिम खेल फागुन 3 गते हुने तय। दशौं चरणको अन्तिम खेलमा फ्रेन्ड्सद्वारा एनआरटी 2-0 गोल अन्तरले पराजित। र हङकङमा कोरोना भाइरसका कारण एकजनाको मृत्यु। मंगलबार बिहानसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 427 पुग्यो। 20,438 चिनिया नागरिक भाइरसबाट संक्रमित। चीन बाहिर 180 जनामा संक्रमण। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।